तपाईँ दोस्रो प्रचण्ड हुन तयार हुनुहुन्छ त्यसो भए?
दुर्गा प्रसाईलाई पनि चिन्दैनौँ। कुचो कुटो कोदालो लिएरै हामी तपाईँको चाहिँ युद्धको सुरुवात पनि गर्नेछौँ। यो माइतिघर मण्डल हामी छोडेर जानेवाला छैनौँ, यहीँ मर्न तयार छौँ, तर हामी यो माग पुरा नभएसम्म हामी घर फर्किनेवाला छैनौँ। राष्ट्र बैङ्क घेराउ गर्नेछ, यदि पनि माने टेरेन भने त्यहाँ हामी आगजानी गर्न पनि हामी पछाडि पर्दैनौँ भनेर।
सर स्वागत छ हजुरलाई। तपाईँ यो माइती घरमा लाखौँको भिडमा तपाईँ पनि हुनुहुन्छ। विशेष यता किन आउनुभएको सर, कहिलेदेखि के कारणले आउनुभएको सर यो आन्दोलन?
नमस्कार, मेरो नाम चाहिँ अर्जुन विश्वकर्मा। म यो लघुवित्तीय संस्थाको विरुद्धको सङ्घर्ष समितिको जिल्ला अध्यक्ष, सिराहा जिल्लाको अध्यक्ष। यो चाहिँ खास गरी म चाहिँ यहाँ सिराहाबाट 308 महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै यो लघुवित्तीय संस्थाहरूको ज्यादतीको विरुद्धमा चाहिँ हामी यहाँ तपाईँको चाहिँ के हो माइतिघर मण्डलामा चाहिँ तपाईँको हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष मणिराम गेवाली चाहिँ आमरण अनसनमा बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो वित्तीय संस्थाहरूले विगत 30 वर्षदेखि चाहिँ गरिब र विपन्नहरूको नाममा गरिएको जुन चाहिँ आर्थिक र सामाजिक शोषणको विरुद्धमा हामीले 17 महिनादेखि तपाईँको चाहिँ आवाज उठाउँदै आइरहेका छौँ। तर यो सरकारले कुनै पनि ढङ्गले चासो नदिएको यो माने लघुवित्तबाट पीडित भएका दिदीबहिनीहरू आज आएर तपाईँको चाहिँ घरमै बस्न नसक्ने अवस्था छन्। उनीहरू लघुवित्तीय संस्थाका कर्मचारीहरूको आतङ्कले गर्दाखेरि उनीहरू तपाईँको चाहिँ घर छोडेर तपाईँको चाहिँ भाग्नुपर्ने, अनि तपाईँको चाहिँ त्यति मात्र नभएर चाहिँ तपाईँको बिहान हुनसाथ उनीहरू घरमा नबसिकन बारीमा तपाईँको गएर चाहिँ लुकेर बस्नुपर्ने खालको जुन एउटा चाहिँ आतङ्क सिर्जना भएको छ, त्यो आतङ्कलाई चाहिँ तपाईँको चाहिँ अन्त्य गर्नुपर्छ, त्यसलाई बन्द गर्नुपर्छ। नत्र भने अब यहाँ 60 लाख जुन लघुवित्तीय संस्थाबाट पीडित भएका जुन दिदीबहिनीहरूले अब यो तपाईँको चाहिँ मानव राष्ट्र बैङ्क घेराउ गर्नेछ। यदि पनि माने टेरेन भने त्यहाँ हामी आगजानी गर्न पनि हामी पछाडि पर्दैनौँ भनेर हामी तपाईँको चाहिँ काठमाडौँको जो माइतिघर मण्डलामा आइपुगेका छौँ।
सर, के कति कारणले चाहिँ अहिलेसम्म यो माग सम्बोधन नभएको भन्ने लाग्छ? 17 महिना भइसक्यो।
अब यो माग पुरा चाहिँ हुन नसक्नमा चाहिँ हामीले कहाँ दिएन भन्दै यो सरकार नै एउटा तपाईँको चाहिँ सरकारको हामीले चाहिँ एउटा कमजोरी देखिरहेका छौँ। यो सरकार नै एउटा यस्तो कमजोर सरकार छ, नामर्द सरकार छ, जसले तपाईँको चाहिँ एउटा पीडित जनताहरूको माने समस्यालाई तपाईँको सम्बोधन गर्न सकिरहेको छैन। यो जनता आखिर किन पीडामा छ, समस्यामा छ भनेर यो जनताको बारे केही तपाईँको चाहिँ बुझ्न सकेको छैन। यो सरकार नै तपाईँको चाहिँ एउटा चाहिँ लघुवित्तीय संस्थाका जुन तपाईँको चाहिँ सञ्चालक छ, यो लघुवित्तीय संस्थाहरूबाट जुन चाहिँ शोषण गरिरहेका छन्, त्यो शोषणको तपाईँको चाहिँ एउटा जरो भनेको तपाईँको चाहिँ यो सरकार पनि हो। त्यस कारणले गर्दाखेरि यो सरकारले हाम्रो अहिलेसम्म तपाईँको चाहिँ माग सम्बोधन गर्न सकिरहेको छैन। यदि माग सम्बोधन गरेन भने हामीले भनिसकेका छौँ, यो माइतिघर मण्डल हामी छोडेर जानेवाला छैनौँ, यहीँ मर्न तयार छौँ, तर हामी यो माग पुरा नभएसम्म हामी घर फर्किनेवाला छैनौँ।
सर, यो कतिपय जति पनि आन्दोलन भयो नि, कतिपयमा चाहिँ यो राजनीतिक इस्यु भनेर पनि आशंका गरिन्छ कि, जस्तै तपाईँकोमा चाहिँ हेर्दाखेरि हाम्रो यो मणिराम दाहालज्यू र हाम्रो दुर्गा प्रसाईजी पनि यो खटपट छ भनेर चाहिँ हामीले हल्ला सुन्यौँ, के योमा कति सच्चाइ छ?
हजुर, अब यसमा चाहिँ खास गरेर के छ भन्दाखेरि अब सुन्नलाई अब धेरै कुराहरू सुनिन्छ, हल्ला धेरै भयो होला, तर हामी तपाईँको चाहिँ गुल्मी दरबारबाट, गुल्मी जिल्लाबाट सुरु गएको लघुवित्तीय संस्थाहरूबाट पीडित दिदीबहिनीहरूलाई तपाईँको चाहिँ एउटा चाहिँ बचाउनु पर्छ, मर्नु हुँदैन, आत्महत्या गर्नु हुँदैन भनेर तपाईँको चाहिँ मणिराम गेवालीजीले यो आन्दोलन चाहिँ सुरु गर्नुभएको। यो आन्दोलन एउटा उचाइमा जाँदै गर्दाखेरि विभिन्न तपाईँको शक्तिहरू पनि तपाईँको चाहिँ सामेल हुन थालेको छ। मूलत हामी चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईलाई पनि चिन्दैनौँ, हामी चाहिँ तपाईँको चाहिँ मणिराम गेवालीको नेतृत्वमा जुन भएको जुन आन्दोलन
तपाईँ मान्न तयार हुनुहुन्न कि दुर्गा प्रसाईले चाहिँ बाटो तपाईँलाई यो सुरुवात चाहिँ दुर्गा प्रसाईबाट भएको भन्ने चाहिँ तपाईँ मान्न तयार हुनुहुन्छ?
होइन, मान्न तयार छैनौँ। यो चाहिँ मणिराम गेवालीबाट नै सुरु भएको यो आन्दोलन एउटा उचाइमा पुगेपछि उहाँहरू पनि आउनु भएको, उहाँहरूले पनि माग उठाउनु भएको छ, त्यो आफ्नो ठाउँमा जायज छ, त्यसलाई पनि हामी चाहिँ नकार्न सक्दैनौँ। तर हामी कुनै यो राजनीतिक घुसपैठ नभइकन विशुद्ध तपाईँको चाहिँ पीडित दिदीबहिनीहरूलाई तपाईँको चाहिँ लिएर हामी तपाईँको चाहिँ आन्दोलनमा छौँ। यसमा कुनै राजनीतिक घुसपैठ छैन।
हिजो तपाईँ संसद हेर्न जानुभयो, आज बालुवाटार यो शान्तिपूर्ण आन्दोलन देखिरहेको छौँ, यसले कति प्रभाव परेको छ?
हजुर हजुर, एकदमै प्रभाव परेको छ। सरकारले तपाईँको चाहिँ हामीले आन्तरिक रूपमा सुनिरहेका छौँ, सरकार तपाईँको चाहिँ वार्तामा बस्नको लागि चाहिँ वार्ता टोली गठन गर्ने तयारीमा छ भनेर हामीले पनि सुन्दै आइरहेका छौँ। अब हेर्दै जानु, अब नसुन्यो भने त्यसको फेरि एउटा चाहिँ रूप पनि परिवर्तन हुन्छ। हामीले चरणबद्ध आन्दोलन गरेछौँ।
के गर्नुहुन्छ तपाईँहरू माग सम्बोधन भएन भने?
अब त्यस्तो भएन भने हामीले त भनिसकेका छौँ, यहाँ तोडफोडदेखि लिएर आगजानीसम्म हामी गर्न तयार छौँ। अब यही प्रचण्ड सरकारले सिकाएको बाटोलाई नै हामी फेरि रोज्न तयार छौँ, अर्को हामीले विकल्प देखेका छैनौँ।
भनेपछि कि जनयुद्ध गर्नुहुन्छ सर तपाईँ फेरि?
अब यस्तै हो, यही भयो भने हामीले भनिहाले त कुनै विदेशी हात हतियार होइन, घरेलु हात हतियार कुचो कुटो कोदालो लिएरै हामी तपाईँको चाहिँ युद्धको सुरुवात पनि गर्नेछौँ, त्यसमा हामी पछाडि पर्दैनौँ।
भनेपछि तपाईँ दोस्रो प्रचण्ड हुन तयार हुनुहुन्छ?
हजुर,
तपाईँ दोस्रो प्रचण्ड हुन तयार हुनुहुन्छ त्यसो भए?
दोस्रो प्रचण्ड होइन, म प्रचण्ड बन्न तयार भन्दा पनि यो दिदीबहिनीहरूको निम्ति मुक्तिको लागि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ माया चाहिँ युद्ध तयार गर्न चाहिँ म तयार छु। युद्धको मान्य एउटा थालनी गर्न चाहिँ हामी तयार छौँ।
हस्, धन्यवाद।